नमस्कार।
ओहो नमस्कार नमस्कार। कहाँ देखे देखे नि माने फेरि नाम सकिन, कहाँबाट आउनुभयो?
ए मेरो घर पर्छ घाउरे खोलामा पर्छ। हजुरका छोरी बिहे गर्ने भएछन् भन्ने सुनेको थिएँ, त्यो भएर आएको। मेरो पनि छोरा काठमाडौँतिर पढ्दैछ, बिहे गर्ने भइसकेको छ।
ए छ मेरो पनि छोरी सिएमए पढेछ क्या र, अब सरस्वती भन्ने सबैले भन्छन्, उतै पढेछ, चलो घर पाए आइछ, यतै पाइछ, नाम रहेछ।
त्यसले गर्दाखेरि ए
अब 21 वर्षै भइए, बिहा गर्ने उमेर त भइयो, उसले त गर्दिन्न गर्दिन्न, अझै पढ्ने जागिरी खाने भन्छ। अब छोरी माग्न आउनुभएछ त कति वर्ष आउनुभयो छोरा?
अहिले 25 को पुगेर 26मा लाग्यो।
के गर्नुहुन्छ छोराले?
डाक्टर पढ्दैछ, काठमाडौँ डाक्टर पढ्दैछ।
ए डाक्टर पढ्दै हुनुहुन्छ। अनि छोरी माग्न त आउनुभयो, आउनु त ठिकै हो। घाउरे हाउरे खोला भनेपछि त अब त्यति पारेर चिनजान भ्याएको तपाईँ हाम्रो वास्ता व्यस्त धेरै खुसी लाग्यो। भेट नभए पनि मस्तै वर्ष भ्याउ थियो, भला आज भेट भयो, थाहा छ
बचपनमा सँगै, पहिला बचपनमा सँगै खेल्थ्यौँ, तपाईँले बिर्सिनु भएको छ क्या। अब अरू कुरा के गर्नु त, के बिहे गर्ने छोराछोरीको बिहे गरिदिउँ अब त्यसो भए त यसो मिल्छ भने है।
हो। अब छोराछोरी सुन्नुहोस्, अब बिहा त हो, बिहा पनि अब सोची सम्झी हेरीफेरी हो।
तर फेरि
तपाईँ आउनुभयो ठिकै हो, छोरी माग्न आउनुभयो राम्रो भयो। केटाकेटी हो मनचित्त पनि लाग्नु पऱ्यो। फेरि म यो दाइजो साइजो दिन सक्दिनँ नि, फेरि दाइजो साइजो माग्न पाइन्न, म त छोरी दिने हुँ, त्यत्रो पढाएँ लेखाएँ, मेरी छोरी पनि टाँटी छ,
ओहो छोराले त फेरि दाइजो नभएको केटी बिहा गर्नु भन्छ, बर्बाद भयो त।
कहाँ हुन्छ यो जमानामा पनि दाइजा कुरा गर्नुहुन्छ। दाइजा कुरा गरेपछि म किन झनक्क रिस उठेर आउँछ। फेरि दाइजा कुरा गर्ने तपाईँले, तपाईँको छोरा यो जमानामा दाइजो खोज्ने हो?
कहाँ आजभोलिको जमाना दाइजो बिना कसले बिहा गर्छ भन्नुहोस्। एउटा कार, एउटा मोटरसाइकल, सुनको औँठी, सुनको सिग्री, मान्छेले कति दाइजो पाउँछन् तराईतिर गरेपछि के नत्र त के बिहा गर्दैन छोराले पनि त्यस्तो भन्छ कुरा।
तेरिका अहिले सब यो दाइजो प्रथा अहिलेसम्म कायम राख्न हुन्न भन्ने सबै मुल्क दुनियाँ। म त समाजसेवा गर्ने मान्छे, यो गाउँठाउँको मुख्य मान्छे,
म क्या चोर डकैती गर्ने मान्छे हो त, म पनि त समाज।
मैले तपाईँलाई चोर भनेको छु र तपाईँ नाम्रा मान्छे हुनुहुन्छ, तपाईँको पनि 92 9 हो, 7 पुस्तादेखि तपाईँको च्याप्चीदेखि उहिले पञ्चप्रधान भएन, काम चला मान्छे तपाईँ। तपाईँ जस्ता मान्छेले छोराले जे भन्यो त्यही गर्नु लाइन हुन्छ। कता मुखिया मान्छे हुनुहुन्छ तपाईँ, कहाँबाट दाइजा कुरा गर्नुहुन्छ?
अहिले छोराले भुना मानेन भने भोलि हामीहरू बुढेसकालमा हामीहरूलाई बर्बाद गर्दैन। दाइजो त चाहियो त छोरीको।
अरू कुरा गर्नुहोस्, अरू कुरा गर्नुहोस्, दाइजा कुरा नगर्नुहोस्। दाइजासँग बिहा गर्ने हो तपाईँले? मलाई झनक झनक रिस नउठाउनुहोस् न,
दाइजो नभएको केटी त कसले बिहा गर्छ अहिलेको जमानामा? कार भयो, हरेक कुराहरू पाइन्छ त त्यसमा त।
कस्तो मान्छेलाई झनक्क रिस नउठाउनुहोस् न तपाईँले। आफ्ना मान्छे भने आउँछ यार, उल्टा उल्टा कुरा गर्नुहुन्छ, दाइजा कुरा गर्नुहुन्छ। बल एक त यहाँ मान्छे अहिले यहाँ कोरोनाले गर्दा दिमाग टेन्सन गराइदिएको छ, अरू अरू समस्याले टेन्सन भएको छ, यो संसारले टेन्सन गराएछ, त्यसैमाथि दाइजा कुरा गर्नुहुन्छ। तपाईँ जानुहोस् मेरा घरमा, यहाँ दाइजा कुरा नगर्नुहोस्, जानुहोस्, जहाँ हुन्छ उतै जानुहोस्।
आउँदैन, म आउँदैन त्यसो भए। यस्ता मान्छेहरू।
कुरा गर्नुहुन्छ छैन दाइजा कुरा गर्ने यार, कस्तो नेपरिया मान्छे रहेछ, जिउँदै उता भए घचेट्ने जस्तो, कम भए घचेट्ने जस्तो मान्छे यार। के मेरा घर आएन बिहान बिहानै के छोरी माग्न आएको मान्छे के दाइजा कुरा गर्छ? अनि के डाक्टर हुँ भन्छ, कोही बेला समस्या भए आउँ भन्छ। राम्रो मान्छे होला त उस्तै मान्छे त लायो भने लखा लखीले मन परायो भनेपछि बिहा गरिदिला त ट्याल्टी म्याल्टी ट्याल्टी म्याल्टी झर्याम झर्याम पार्ला भने त के दाइजा कुरा गर्छ। कस्तो घिनलाग्दो मान्छे होला। मलाई त दाइजो भन्यो कि हुनु रिस उठ्ने, पछाटो दिमाग अज्ञाटो पो आयो त उल्टो मान्छे रहेछ। यस्ता मान्छेसँग लाइन कहाँको मान्छे अगुवा होला? अहिले जमानामा पनि दाइजाको कुरा गर्ने। एखन त सरकार लाइन, पुलिस लाइन, एखन त लौराले चुट्न लगाउने क्या हो? छोरी माग्न आयो है दाइजो माग्न आयो, कस्तो घिनलाग्दो मान्छे रहेछ। अहिले जमानामा पनि दाइजा कुरा गर्ने हो? यस्ताले छोरी पाल्ला? मुल्क दुनियाँलाई पनि होसियार भयो भन्नु पर्ला। यस्तो फटा मान्छे रहेछ त, विमान मान्छे, लोभी मान्छे, पापी मान्छे, कस्तो घिनलाग्दो हो। थुइया भएस। म त मुल्क दुनियाँलाई के भन्छु भने अहिले जमानामा छोरीलाई दाइजो होइन, छोरीलाई संस्कार दिनुपर्छ, अनुशासनमा बसाउनुपर्छ, पढाउनुपर्छ, राम्रो गराउने पो राम्रो बानो रानो सिकाउने राम्रो। अहिले छोरीलाई त राम्रोसँग मान्ने हो क्या दाइजासँग साट्ने हो? बाख्रा जस्तो व्यवहार गर्ने भ्याएको। हेर्नुहोस्, छोरीलाई माया गरौँ, छोरीलाई सम्मान गरौँ, छोरीलाई संस्कारिलो गरौँ। आफूले त संस्कार पो दिने हो, दाइजाका कुरा नगर्नुलाई। हेर्नुहोस् मेरा छेउती हुनु रिस उठिया छैन।